सिन्धुपाल्चोकको चरिकोट खाड़ीचौर सडक खण्डमा बस दुर्घटना भएको जानकारी प्राप्त भएको छ। सिन्धुपाल्चोकका प्रहरी प्रमुख रामेश्वर कार्कीका अनुसार चरिकोट खाड़ीचौर सडक खण्डको सुनकोशी 7-5 किलोमा बस दुर्घटना हुँदा 20 जना घाइते भएको खबर छ। रामेछापको खाडादेवी गागल भदौरी 8बाट चरिकोट हुँदै काठमाडौँतर्फ आउँदै गरेको बा प्र 03001 ख 2521 नम्बरको बस अनियन्त्रित भई सडकको भित्तामा ठक्कर खाएर दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रहरी चौकी लामो साँगुबाट अशोक महतोको नेतृत्वमा ट्राफिक सहित गएको टोलीले घटनास्थल पुगेर चालक 3 जना नाबालक समेत गरी 20 जना घाइतेलाई उद्धार गरी उपचारका लागि सिन्धु सदाबहार अस्पताल खाड़ीचौर पठाइएको प्रहरीले जानकारी दिएको छ। सबै घाइतेहरूको अवस्था सामान्य रहेको बुझिएको छ। हिमाल तराई यातायातको बस दुर्घटनामा परेपछि गाडीमा सवार यात्रुलाई लिन बनेपाबाट खाड़ीचौर बस पठाइएको हिमाल तराई यातायातका अध्यक्ष आत्माराम थापाले जानकारी दिएका छन्। र खास गरी यो दशैं तिहारको समयमा यो खालको दुर्घटना पनि हुने गरेका छन्, बढ्ने गरेका छन्। र आज एउटा तथ्याङ्क पनि आएको थियो, लुम्बिनी प्रदेशमा पनि दुर्घटनाको दर निकै बढेको, यो दशैं तिहारमा दुर्घटनाको दर निकै बढेको भनेर जानकारी प्राप्त भएको छ।